नेपालको पुलिस रिपोर्ट बनाउँदाखेरि 10 देखि 15 दिन लागिरहेको छ र एकदमै बिचौलियाहरूको बिगबिगी बढेको छ, ठुलो रकम असुलिरहेका छन् र सेटिङमा काम भएको छ भनेर हामीले पनि भिडियो बनायौँ होइन। त्यसपछि नेपाल पुलिसले एक्सन पनि लिनुभयो र यो सिस्टम पनि उहाँहरूले चाहिँ अहिले चुस्त दुरुस्त बनाउनु भएको छ। यो ब्याक टु नर्मल भइसकेको छ होइन। अब चाहिँ तपाईँले 1 देखि 5 दिनसम्ममा चाहिँ पुलिस रिपोर्ट डिस्प्याच भएको पाउनुहुनेछ। तपाईँले नेपाल पुलिसको मोबाइल एप्लिकेसनबाट, नेपाल पुलिसको वेबसाइटबाट र नागरिक एपबाट चाहिँ पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ। एकदमै इजी प्रोसेस छ। यो बनाउनुको लागि चाहिँ कुनै पनि शुल्क लाग्दैन। यद्यपि तपाईँले कन्सुलरको छाप लगाउनु पर्यो भने, डिपार्टमेन्ट अफ कन्सुलर सर्भिसेसको छाप लगाउनु पर्यो भने चाहिँ त्यो पनि अनलाइनबाट हुन्छ। एटेस्टेसनको लागि एटेस्टेसन कन्सुलर विभागको वेबसाइटमा गएर तपाईँले पुलिस रिपोर्ट पेश गरेर 500 रुपियाँ तिर्नुभयो राजस्व भने चाहिँ तपाईँको छापको काम पनि हुन्छ। छापको लागि राजस्व तिर्नुपर्छ। अरू चाहिँ अब एम्बेसीको छाप लगाउने यी कुराहरू चाहिँ फेरि अब रेस्पेक्टिभ पर्पजको लागि चाहिँ फरक हुन्छ। तपाईँले आफै बनाउन आउँदैन अथवा तपाईँसँग टाइम कन्सेन्ट छ अथवा केही छ डकुमेन्टहरू मिलाउन आउँदैन भने चाहिँ त्यस्तो अवस्थामा सर्टेन सर्भिस चार्ज चाहिँ सर्भिस प्रोभाइडरलाई दिनुपर्छ। जस्तै डिजिटल सोल्युसनमा कसैले पुलिस रिपोर्ट बनाइदिनुहोस् भनेर दिनुभयो भने चाहिँ हामीले चाहिँ फ्रीमा बनाउनु चाहिँ हाम्रो म्यान पावर टाइम लाग्छ नि त, त्यो हिसाबले चाहिँ थोरै सर्टेन सर्भिस चार्ज हामीले लिन्छौँ। तर हाम्रो रिक्वेस्ट चाहिँ तपाईँ आफै सिकेर आफै गर्नुहोस्। अझ नागरिक एपबाट गर्नुहुन्छ भने यस्तो छिटो हुन्छ होइन। त्यो चिजहरू छ। हाम्रो युट्युबमा भिडियो पनि छ डिजिटल सोल्युसनमा, तपाईँले गएर हेरेर आफै अप्लाई गर्न सक्नुहुन्छ। एकदम इजी छ प्रोसेस। Thank you.